जेनजीको आन्दोलनमा एउटा देखिएको कुरा चाहिँ के थियो भन्दाखेरि लिडरसिप थिएन।
हजुर।
लिडरसिप विहीन आन्दोलन भएर पनि यति साह्रो विध्वंस देखिन परेको हो।
हजुर। यो चाहिँ खासमा कस्तो हो भने यो लिडरसिपको कुरा थिएन क्या, एउटा जेनेरेसनको सोच थियो, यो विचार थियो क्या। जेनजी भनेको एउटा जेनेरेसन प्लस युवा विचार थियो।
हजुर।
अब त्यो विचारलाई कसले लिड गर्ने भन्दा सबैजना लिडर हो नि त। अब एउटा संयोजक नभएको चाहिँ हो होइन, संयोजक नहुनाले चाहिँ त्यो विध्वंस चाहिँ भएको भनेर मिल्दैन। विध्वंस त जब सरकार पक्षबाट गोली चलायो त्यस पछाडि चाहिँ विध्वंस सुरु भयो नि, होइन र?
हो।
अब त्यसमा पनि घुसपेट भएको छ जेनजीहरूमा होइन। हामी त क्लियरली भन्छौँ, किनभने हामी त अब खुद फिल्डमा त्यहाँ देखिएको छ, भोगिएको छ नि त। अनि दोष हामीले सरकारलाई मात्र थुपार्न खोजेको होइन कि दोष हाम्रो पनि छ, किनकि हामीले त त्यो जेनजीबाट चाहिँ को जेनजी हो र को घुसपेट हो भनेर हामीले त्यो फाइन्ड आउट गर्न नसक्नु र अनि आफ्नो खुट्टामा हामी आफैले बन्चरो हान्नुको कारण थियो।
जेनजी आन्दोलनमा पहिल्यै दिन 19 जनाको हत्या गरियो।
हजुर।
यो सरकार पक्षबाट गोली चलाएको छ भनिएको छ होइन, प्रहरी प्रशासनले गोली चलाएको छ।
हजुर। हजुर।
यसमा मुख्य दोषी चाहिँ को देख्नुहुन्छ? सरकार पक्ष देख्नुहुन्छ कि भनेको मतलब गृह मन्त्रालयपट्टि देख्नुभयो कि हजुरले? प्रहरी प्रशासनलाई चाहिँ दोषी मान्नुहुन्छ कि हजुरले? कसलाई चाहिँ दोषी मान्नुहुन्छ?
अब यो तपाईँको सुरक्षा निकायको मुख्य हात भनेको जिल्लाको सिडिओको हातमा हुन्छ। पहिलो घेरा भनेको सिडिओको हातमा हुन्छ होइन। सिडिओले आदेश दिएको छ भने प्रहरी प्रशासनलाई सिडिओबाटै हुन्छ। सिडिओले चाहिँ तपाईँको भिड जब थाम्न सक्दैन त्यस पछाडि गृहमा जाने हो। गृहले नसकिसकेको अवस्थामा त्यस पछाडि प्रधानमन्त्रीकोमा जाने हो होइन।
हजुर।
हामीले जहिले पनि अध्ययन गर्दाखेरि जुन कुराहरू हामीले डिटेलमा बुझ्नु छ भने जहिले पनि जिरोबाट हेर्नुपर्छ। यसमा पहिलो हात भनेको सिडिओको हुन्छ। यदि छानबिनै गर्नु छ, दोषी नै देखाउनु छ भने पहिला सिडिओलाई देखाउनुपर्छ, किनभने उसलाई आदेश कसले दियो, किनकि आदेश पहिलो उसको नआइकन जिल्लाबाट जुन तपाईँको सुरक्षा निकाय छ पहिलो आदेश भनेको सिडिओबाट हुन्छ। त्यस पछाडि क्रमशः रूपमा छानबिन गर्ने हो, दोषी त्यहीँबाट छुट्छ।